जय मसीह मण्डली परिवार साथै आदरणीय दर्शकवृन्द, तपाईहरू कस्तो हुनुहुन्छ? मैले आज आफूलाई शान्तिमा कसरी राख्ने भन्ने विषय लिएर आएको छु। योनाको पुस्तक 14 अध्यायको 27 पद पढेर आजको वचनको थालनी म गर्दछु। प्रभु येशूले यसो भन्नुभयो, शान्ति म तिमीहरूलाई छोडिराख्दछु, म आफ्नो शान्ति तिमीहरूलाई दिँदछु, संसारले दिए जस्तै म तिमीहरूलाई दिइदिन। तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहो। र प्रभु येशूले यहाँ मैले तिमीहरूलाई शान्ति छोडिसकेको छु भनेर चाहिँ भन्नुभयो। र यो शान्ति हामीले सम्हालेर लिन जान्नु पर्दछ भनेर चाहिँ बाइबल धर्मशास्त्रमा यो अर्थमा सिकाइएको छ। आमाले खाना पकाएर दिनुभयो, दिँदाखेरि हामीलाई आमा आफै त खाइदिन सक्नुहुन्न त्यो खाना, हामी आफैले त त्यो खाना खानुपर्ने हुन्छ भने जस्तै प्रभुले शान्ति तपाईँको लागि छोडिदिनु भयो। अब यो शान्तिलाई सम्हालेर लिन चाहिँ तपाईँ र मैले जान्नुपर्छ भनेर चाहिँ बाइबल धर्मशास्त्रमा बताएको हो। युथ the मिसनको डाइरेक्टर ड्यान बुशी नाम गरेको एकजना दाई हुनुहुन्थ्यो। उहाँले एकपल्ट मलाई भन्नुभयो कि म बिहान 4 बजी उठ्छु र 4 देखि 5 सम्म म प्रभुसँग समय बिताउँछु र 5 देखि 6 सम्म म बाइबल अध्ययन गर्छु र दिनभरि आउने समस्याहरू यानि खराब समाचारहरू जस्तो सुकै अवस्थाहरू मैले सामना गर्नु किन नपरोस्, म बिहान 2 घन्टाको प्रभुसँगको डिभोसनबाट म दिनभरिको त्यो अशान्ति सामना गर्नुको लागि म तयार भएको हुन्छु भनेर चाहिँ उहाँले भन्नुभयो। जब उहाँले मलाई त्यो दिन त्यो कुराहरू भन्नुभयो, मेरो मनमा एउटा नयाँ प्रकाश प्रभुले दिनुभयो र म पनि बिहानै उठ्ने र प्रभुसँग समय बिताउने, त्यस पछाडि बाइबल अध्ययन गरेर प्रभुसँग समय बिताउने अनि डिभोसनका जो भजनहरू सुनेर मैले चाहिँ आफूलाई पुरा रूपमा दिनभरिको आउने समस्याहरूलाई सामना गर्नको लागि तयार गर्ने त्यो प्रकारको अवस्थाहरू बनाएर मैले त्यो समयदेखि लिएर गएँ। र मैले आफूलाई शान्तिमा राख्नको लागि यो प्रकारको अवस्थाहरू आफैले सिर्जना गर्दछु, कारण प्रभु येशूले पवित्र बाइबलमा स्पष्ट उहाँले भनिसक्नु भएको छ कि हामीलाई उहाँले शान्ति छोडिसक्नु भएको छ। अब यो शान्ति चाहिँ हामीले राख्न जान्न पर्दछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो हाम्रो प्राण चाहिँ यो ब्याट्री जस्तो नै हो, मोबाइलको ब्याट्री जस्तो नै हो। तपाईँले प्राण र आत्मालाई बिहानै डिभोसनबाट चार्ज गर्नुभयो भने दिनभरि आउने दुष्टको अग्निबाणहरू, यी विभिन्न प्रकारको खराब समाचारहरू, आपत्ति विपत्तिहरू, समस्याहरू, यी सबै कुराहरू तपाईँको प्राणले, तपाईँको आत्माले टोटल रूपमा मजाले सामना गर्न सक्दछ। तर तपाईँ बिहानै यस प्रकारले तयार हुनु भएन र आफूलाई आफूले शान्तिमा राख्न जान्नु भएन भने दुष्टले तपाईँ र मलाई झोलुङ्गोमा यता र उता हल्लाए जस्तो नै, यानि सानो खेलाउनालाई खेलाए जस्तो नै पनि गर्न सक्दछ। हामीले प्रभु येशूलाई मुक्तिदाता भनेर चिनिसकेपछि पनि यो प्रकारको कुराहरू आउन सक्दछ। र गाडीमा जो स्पेयर टायर भन्ने हुँदछ, एउटा गाडीमा चाहे बसमा होस्, चाहे कारमा होस्, चाहे ट्रकमा होस्, एउटा स्पेयर टायर भन्नाले त्यो एक्स्ट्रा एउटा टायर राखिन्छ। अरू टायरहरू कुदिरहेको हुँदछ तर त्यो चाहिँ बसिरहेको हुँदछ, तर काहीँ कतै पङ्क्चर गाडी भएको खण्डमा ड्राइभरले त्यो टायरलाई उनीहरूले फेरि फिट गर्दछन् र एउटा टायर पङ्क्चर भए पनि त्यो टायरले काम गर्दछ। त्यस्तै तपाईँले एका बिहानै प्रभुसँग यो प्रकारको सङ्गति गर्नुभयो, डिभोसन गर्नुभयो भने स्पेयर टायर तपाईँले यहाँ तयार गर्नुभए जस्तै तपाईँको शान्तिको लागि यो प्रकारले पवित्र आत्मा परमेश्वरले तपाईँमा टप्प शान्ति त्यो प्रकारले राखिदिनुहुन्छ। र दुष्ट आत्माले जस्तो सुकै आपत्ति विपत्तिहरूको समाचारहरू, यानि त्यो प्रकारको आगोमा भएर जाने कुराहरू, बाढीमा पानीमा भएर जाने कुराहरू, त्यस्तो प्रकारको कुराहरू तपाईँको जीवनको अगाडि ल्याए पनि तपाईँलाई हार्ट एट्याक हुने प्रकारका कुराहरू, यानि एकदमै अशान्ति भएर तपाईँ बाँच्नै नसक्ने प्रकारको अवस्थामा लाने कुराहरू दुष्ट आत्माले तपाईँलाई गर्न सक्दैन। र तपाईँले आफूलाई आफूले शान्ति कसरी जोगाउन पर्दछ त्यो कुरा तपाईँले बुझ्न सक्नुहुन्छ र त्यो प्रकारले तपाईँले आफ्नो जीवनलाई लिएर जानुपर्ने हुन्छ। र अर्को खण्डमा चाहिँ प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँले आफू खुसी हुने एका बिहानै त्यो निर्णय पनि गर्नुपर्दछ र तपाईँले भन्नुपर्दछ कि मलाई दिनभरि जस्तो सुकै प्रकारको अवस्था दुष्ट आत्माले अगाडि लिएर आएको किन नहोस्, म खुसी बस्नेछु र त्यसलाई म बरु दुखी बनाउनेछु, म चाहिँ खुसी बस्नेछु भनेर त्यो तपाईँले निर्णय गर्नुपर्दछ। र तपाईँको निर्णयमा प्रभुले ठुलो शक्ति, पवित्र आत्मा परमेश्वरले ठुलो शक्ति राखिदिनु भएको हुँदछ। एकपटक मैले कुरा सुनेको, एकजना विश्वासी दाई न्युयोर्कमा एउटा ट्याक्सी लिएर उहाँ एयरपोर्टतर्फ गइराख्नु भएको थियो र ट्याक्सी ड्राइभरले एयरपोर्टतर्फ उहाँलाई गाडी हाँकेर लिएर गइराख्नु भएको थियो र उहाँ ड्राइभरको सिटभन्दा ठ्याक्कै पछाडिको सिटमा बसिराख्नु भएको थियो। र उहाँहरू गइराख्नु भएको अवस्थामा एउटा ट्रकले आएर उहाँहरूलाई ओभरटेक गर्यो, उछिनेर अगाडि गयो अनि फेरि उसले त्यो ट्याक्सीलाई थुनेर यता बाटो छेकेर रोकेर झ्याल खोलेर त्यो ट्रकको ड्राइभरले त्यो ट्याक्सी ड्राइभरलाई साफ गाली गर्नुभएछ। अनि गाली गर्दा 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 गरिसक्नु भएछ। यहाँ विश्वास दाइले सम्झिनु भएछ कि अब यो मान्छेले पनि रिसाएर उसलाई पनि गाली गर्ला भन्ने सम्झेको त त्यो व्यक्तिले गाली गरिसक्नु भए पछाडि अब सक्नुभयो तपाईँको कुरा, ल तपाईँको दिन राम्रो भएको होस्, have a good day भन्नेवरी चाहिँ उहाँले छोडिदिनु भएछ। अनि फेरि एकदम खुसी साथ नै ट्याक्सी चलाएर अघि बढिराख्नु भएछ। र त्यो समयमा उहाँ विश्वासी दाइले ट्याक्सी ड्राइभरलाई सोध्नु भएछ, कसरी तपाईँले आफ्नो रिस थाम्न सक्नुभयो कि यो मानिस आफैले गल्ती गर्यो ट्रक ड्राइभरले र उसैले तपाईँलाई थर्काउनसम्म थर्कायो भने तपाईँले त फेरि नरिसाइकन मजाले यो व्यक्तिलाई तपाईँले बिदा दिनुभयो र अहिले पनि तपाईँ खुसी हुनुहुन्छ भनेर चाहिँ उहाँले सोध्नु हुँदाखेरि ट्याक्सी ड्राइभरले प्रत्युत्तरमा विश्वासी दाइलाई भन्नुभएछ, मैले चाहिँ एका बिहानै म खुसी रहनेछु दिनभरि भनेर चाहिँ यो निर्णय गर्दछु। र अर्को कुरा चाहिँ यो जो ट्रक ड्राइभर छ, यो मानिसले कतैबाट त्यो फोहोर बोकेर आएको छ, कसैको रिस ममा पोख्न उसले कोसिस गरिरहेको छ, त्यो रिस त्यो फोहोर फ्याँक्नको लागि भाँडो ट्र्यास can खोजिरहेको छ, तर म किन उसको फोहोर फ्याँक्नको लागि म ट्र्यास can हुने, ऊ रिसाएको छ त म किन रिसाउने भनेर चाहिँ म नरिसाएको हुँ भनेर चाहिँ उत्तर दिनुभएछ। र उहाँ विश्वासी दाइलाई ठुलो आशिष भएछ। हो, निश्चय नै कोही व्यक्तिले यसरी आफ्नो रिस कतैतिर लगेर पोखाउँदछन्, त्यो रिस अर्कोतिर सारिदिने कामहरू गर्दछ। तर पवित्र बाइबल धर्मशास्त्रमा हामीलाई अरूको रिस लिनु भनेर चाहिँ बताइएको छैन। रोमीको पुस्तक 12 अध्यायको 19 पदले बदला नल्याऊ र बदला लिने काम प्रभुको हो भनेर चाहिँ बताइएको छ। र संसारमा धेरै मानिसहरू रिसाएका मानिसहरू छन्, चित्त दुखाउन चाहन्छन् र उनीहरूले मजा लिन चाहन्छन्, उनीहरू ठुलो हुन चाहन्छन् र अरूलाई हेपेर जान चाहन्छन्। यो प्रकारको कुराहरू दुष्ट आत्माले मानिसहरूको जीवनमा गरिरहेको अवस्था छ। र हामीले आत्मिकी राज्यमा यो शिक्षा बुझेनौँ भने अर्को रिसाएको मान्छेलाई रिसैबाट उत्तर दिने, चित्त दुखाउने मान्छेलाई हामीले चित्तै दुखाएर बदला लिने प्रकारको हामीले काम गरेको खण्डमा दुष्ट आत्माले हामीलाई खेलाउन बनाएर खेलाइरहेको हुँदछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यसर्थ यहाँ पवित्र बाइबल धर्मशास्त्रमा आफूलाई शान्ति कसरी राख्ने भन्ने कुराहरू सम्बन्धी चाहिँ संसारमा धेरै रिसाएका मानिसहरू छन्, दुष्ट आत्माको आक्रमण धेरै मानिसहरूलाई परेको छ र यो प्रकारले रिसाएको मान्छेहरूसँग रिसाउनै थालियो, चित्त दुखाएको मान्छेसँग चित्त दुखाउनै थालियो भने हामी त शान्तिमा धरतीमा बस्नै सक्दैनौँ। त्यसर्थ यहाँ एउटा ट्याक्सी ड्राइभरले, सायद उहाँ प्रभु येशूलाई चिनेको व्यक्ति हुनुहुन्थ्यो होला, उहाँले गर्नुभएको अभ्यास यानि उदाहरण जस्तो नै हामीले म रिसाउने छुइनँ भनेर चाहिँ यो निर्णय पनि हामीले गर्नुपर्ने हुन्छ। एकपटकको कुरा हो, हामी कतैबाट चर्चको गाडीमा चढेर जडीबुटी भएर चर्चतर्फ आउँदै थियौँ। मुसलधारे पानी परिरहेको अवस्था थियो र त्यहाँ चाहिँ यो हुनसक्छ पाइप, पानीको पाइप यानि यो फोहोर मैलाको पाइपलाई बनाउनको लागि त्यहाँ चार पाँचजनाले खनेर चाहिँ बाटो बिगार्नु भएको थियो र उहाँहरूले एउटा ठुलो ढुङ्गा पनि बाटोको बिचमा नै राख्नु भएको थियो र हाम्रो गाडी ठ्याक्कै रोक्यो र रोकेपछि नि मैले झ्याल खोलेर उतापट्टि त्यो खन्ने भाइहरूलाई, जसले त्यहाँ ढुङ्गा राख्नुभएको थियो, त्यो भाइहरूलाई अनुरोध गरेँ, भाइ त्यो ढुङ्गा हटाइदिनुहोस् न, हाम्रो गाडी रोकियो भनेर चाहिँ मैले यो अनुरोध गरेँ। र एकजनाले फ्याट्टै भनिहाले कि के गाडीमा चढ्ने मान्छेले ढुङ्गा हटाउनु हुँदैन, हामी लेबरहरू परिश्रम गर्नेले मात्रै ढुङ्गा हटाउनु पर्छ भनेर चाहिँ यस प्रकारको उत्तर उसले फ्याट्टै दिइहाल्यो। उसले त राजनीतिकरण पो गर्न सुरु गर्यो त्यो कुरालाई। त्यो बाटो त हामीले खनेका थिएनौँ, त्यो ढुङ्गा पनि हामीले राखेका थिएनौँ, राख्ने त्यही व्यक्ति हुनुहुन्थ्यो, खन्ने त्यही व्यक्ति हुनुहुन्थ्यो। र दोस्रो कुरा, त्यो व्यक्तिको हातमा छाता थियो, हाम्रो हातमा छाता थिएन र हामी बाहिर निक्लिनु बित्तिकै मुसलधारे पानीले हामीलाई भिजाइहाल्थ्यो। तर त्यो व्यक्तिले त्यो बुझ्नु भएन र मिरा गुरुआमाले पनि भनिहाल्नुभयो, उत्तर नदिनुहोस् है नदिनुहोस् भनेर चाहिँ भनिहाल्नुभयो। म पनि उत्तर चाहिँ दिनेवाला थिइनँ, किनकि उसको आवेगमा म किन सामेल हुने भन्ने चाहिँ मैले सोचिरहेको थिएँ। र तुरुन्तै हाम्रो ड्राइभर भाइ बाहिर निक्लेर जानुभयो र चाहिँ त्यहाँको ढुङ्गा हटाउनु भयो। तर उहाँ मुसलधारे पानीले भिजेर, निथ्रुक्कै भिजेर चाहिँ मुसा जस्तो भएर गाडीभित्र पस्नुभयो। र यो प्रकारको अवस्थाहरू जिन्दगीमा आउँदछ र हामीलाई दुष्ट आत्माले बेखुसी बनाउनको लागि, त्यो रिसमै ल्याउनको लागि उसले विभिन्न प्रकारले कोसिसहरू गर्दछ। र यस अवस्थामा त्यो व्यक्ति रिसाए भन्दै हामी रिसाउनु पर्ने आवश्यकता छैन भनेर चाहिँ बाइबल धर्मशास्त्रले बताएको। र हामी त्यो व्यक्ति रिसाउँदाखेरि आफू रिसाइएन भने हामीले आफूले आफूलाई शान्तिमा राख्न सक्छौँ भनेर पनि बाइबलले बताएको हो। र पवित्र बाइबल धर्मशास्त्रको यो जो ग्रिक भाषामा एउटा झगडामा आफू पनि झगडालु भएर सामेल हुनुलाई चाहिँ एउटा बल्छीमा चाहिँ त्यो चारो हालेको र त्यो चारोमा गएर पर्नु भन्ने जस्तो अर्थमा बताइएको छ। र एउटा मानिसले तपाईँलाई रिस उठाउनु भयो र तपाईँ पनि त्यसमा रिसमा रिस पोखाउन सुरु गर्नुभयो भने अब दुष्ट आत्माको त्यो बल्छीमा लगाएको चारोमा तपाईँ पर्नुभयो यो आत्मिकी अवस्थामा भनेर चाहिँ बाइबल धर्मशास्त्रले यो अर्थमा त्यो शब्द चलाएको छ। र एकजना परमेश्वरको दास जो मकुन्दे भनेर चाहिँ चिनिन्छ, उहाँ अफ्रिकन हुनुहुन्छ, उहाँले आत्मिकी राज्यको कुराहरू गर्नुहुँदाखेरि जब एउटा व्यक्ति रिसाउँदछ, रिसाउनु बित्तिकै उसको प्राणको ढोका खुल्दछ, त्यो समयमा दुष्ट आत्मा त्यो व्यक्तिभित्र पस्दछ भनेर चाहिँ उहाँले आफूले लेखेको किताबमा त्यहाँ बताउनु भएको छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीलाई पवित्र बाइबल धर्मशास्त्रले यो स्पष्ट गरेको छ कि तपाईँ र मैले आफ्नो प्राणलाई, आफ्नो आत्मालाई शान्तिमा राख्नको लागि हामी आफैले पनि प्रयासहरू गर्नुपर्दछ र झगडामा झगडा सामेल हुनु हुँदैन। र तेस्रो कुरा कि दाउदले यस्तो एउटा सिद्धान्त बनाउनु भएको थियो कि उहाँले त्यो जुनसुकै प्रकारको अवस्थामा म हुमैदिनँ भनेर चाहिँ उहाँले यो निर्णय गर्नुभएको थियो। एकपटकको कुरा, उहाँले खानपिन लिएर, खाजा लिएर चाहिँ आफ्नो दाईहरू जो इजरायलको सेनामा हुनुहुन्थ्यो पुर्याउन जानुभएको थियो। जाँदाखेरि गोलियत माथि निक्लिएर चाहिँ बडा फुर्ती लडाइरहेको अवस्थामा दाउदले के सोध्न उहाँले प्रयास गर्नुभएको थियो, दाजु एलियाबले नराम्रोसँगले दाउदलाई गाली गर्नुभयो र दाजु एलियाबलाई थाहा थियो, उहाँकै अगाडि शमूएल अगमवक्ताले दाउदलाई इजरायलको राजा भनेर चाहिँ अभिषेक गरिसक्नु भएको थियो। यो व्यक्तिमा केही न केही कुराहरू चाहिँ अब निक्लेर आउँछ भन्ने कुरा दाजु एलियाबले थाहा पाउनु पर्दथ्यो। र यहाँ जब दाउदले गोलियत सम्बन्धी प्रश्न गरे, दाजु एलियाबले नराम्रोसँगले गाली गर्नुभयो। तर दाजु एलियाबले गाली गर्दाखेरि दाउदले सम्झे कि यो झगडामा फस्नु आवश्यक छैन भनेर चाहिँ उनी चुप्पो लागेर एकतिर हिँडे भनेर चाहिँ बाइबल धर्मशास्त्र पहिलो शमूएलको पुस्तक 17 अध्यायमा लेखिएको छ। तर गोलियतको केसमा चाहिँ दाउद उहाँ लड्नै जानुभयो, किनकि त्यो लडाइँ चाहिँ वर्थ, योग्य थियो लड्नको लागि। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, जिन्दगीमा कतिवटा कुराहरू आउँदछ, ती कुराहरूमा कतिवटामा सामेल हुनको लागि योग्य हुँदछ र कतिवटा कुराहरूमा त्यतिकै त्यसलाई छोडिदिन उचित हुँदछ। जस्तो उदाहरणको लागि तपाईँ अलिकति परतिर जानुभयो, तपाईँ बाइकमा चढिराख्नु भएको थियो, अर्कोले तपाईँकै छेउबाट स्पिड बाइक लग्यो भने तपाईँलाई चम्काइदियो र तपाईँले पनि फेरि त्यहाँ स्पिड गर्न सुरु गर्नुभयो भने अब दुष्ट आत्माले तपाईँलाई पनि चलाउन सुरु गर्दछ।
तर कहाँको कहाँको मान्छेले एकछिनको कुरा हो, फुत्तै बाइक त्यो प्रकारले लिएर आएर लगिदियो भने छोडिदिनुहोस् र तपाईँले सम्झिनुहोस् कि यो चाहिँ म आफूले आफूलाई शान्ति राख्नको लागि म यो संवेगमा म पक्कै पनि जान्न भन्ने चाहिँ तपाईँले आफूले आफूलाई सम्हाल्न सक्नुहुन्छ। कोही व्यक्तिले तपाईँलाई एक इसाई भनेर चाहिँ नराम्रोसँगले गाली गर्यो भने तपाईँले छोडिदिनुहोस्, प्रभुलाई धन्यवाद दिनुहोस् र हेर्नुहोस् त्यो व्यक्ति जिन्दगीमा एकचोटि भेट्नुभयो यानि बाटोमा भएर त्यो प्रकारको अवस्थामा भेट गर्नुभयो, त्यो महत्त्वपूर्ण कुरा होइन। तर एउटा व्यक्तिले तपाईँलाई पैसा खाएर तपाईँ इसाई हुनुभयो, पैसा पाएर चाहिँ इसाई हुनुभयो भन्ने जस्तो कुराहरू जब प्रभुकै कुराहरू आयो भने चाहिँ त्यो व्यक्तिलाई तपाईँले शान्ति अवस्थामा नै उभिएर मैले पैसा खाएर इसाई भएको होइन, मैले यो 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 कारणले गर्दाखेरि उहाँ मेरो मुक्तिदाता हुनुहुन्छ, उहाँ मेरो आमाको गर्भमा सृष्टि गर्ने परमेश्वर हुनुहुन्छ र उहाँले मेरो पापको लागि क्रुसमा रगत बगाउनु भयो भनेर मैले यसरी विश्वास गरेँ र मैले पैसा पाएर इसाई भएको होइन भनेर चाहिँ तपाईँ त्यो अवस्थामा तपाईँले उत्तर दिन सक्नुहुन्छ प्रियहरू। त्यसले गर्दाखेरि यहाँ दाउदले कुन कुरामा संलग्न हुनु उचित छ र कुन कुरामा संलग्न हुनु उचित छैन उहाँले जान्नुहुन्थ्यो र उहाँ सायद पढ्नु भएको थिएन होला, यद्यपि ज्ञानमा उहाँ त्यति माथि हुनुहुन्थ्यो। र पवित्र बाइबल धर्मशास्त्रको हितोपदेशको पुस्तकले हामीलाई ज्ञानमा उच्चतममा जानुपर्छ। ज्ञानको उच्चतममा हामी गयौँ भने हामी आफूले आफूलाई कसरी शान्तिमा राख्ने त्यो कुरा पनि हामीले थाहा गर्न सक्छौँ भनेर चाहिँ बाइबल धर्मशास्त्रमा स्पष्ट लेखिएको छ। र आफूले आफूलाई शान्तिमा राख्नुको लागि पहिलो कुरा चाहिँ तपाईँले एका बिहानै प्रभुसँग समय बिताउन सुरु गर्नुहोस्। तपाईँले गरिराख्नु भएको छ भने त्यसलाई निरन्तरता दिनुहोस् र यो प्रकारले तपाईँले आफ्नो जीवनमा प्रभुको शान्ति राखिराख्न सक्नुहुनेछ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।